सो मैले प्रिभियस भिडियोमा तपाईँहरूलाई मल्टिपल एआई टुल्सहरूको बारेमा मैले उ गरेको थिएँ, एक्सप्लोर गराएको थिएँ होइन। सो अभियसली तपाईँहरूले भिडियो हेर्नुभयो कि भएन I don't know, but हेरिदिनु होला होइन। सो that एकदमै इन्फर्मेटिभ भिडियोहरू थियो होइन, जुन चाहिँ तपाईँहरूलाई तपाईँहरूको लाइफमा एकदमै प्र्याक्टिकली तपाईँको रियल वर्ल्ड लाइफमा काम लाग्ने टुलहरू थियो, जुन चाहिँ मैले एक्सप्लोर गरेको थिएँ एआई टुलहरू, जुन चाहिँ अब कति मान्छेहरूले भन्छन् कि एआई टुलहरू युज नगर्नु, it will decrease your productivity, it will मतलब हामीलाई अल्छी बनाउँछ। But I just disagree with those people भनौँ न। सो किन भन्दाखेरि चाहिँ हाम्रो टाइम सबसे भ्यालुएबल कुरा हो हाम्रो लागि होइन। सो जति सक्दो हाम्रो टाइमलाई चाहिँ हामीले भनौँ न लेस कुनै पनि टास्क गर्दाखेरि लेस टाइम कन्ज्युमिङ भयो भने हाम्रो लागि राम्रो। So that is the best thing we can do in our life. किन भन्दाखेरि अहिले जे कुरा पनि ऱ्यापिडली ग्रोथ भइरहेछ, एक्सपोनेन्सियली ग्रोथ भइरहेछ। आजको भोलि नै जे कुराहरू पनि भनौँ न, अब मान्छेहरू पहिला के थियो भन्दाखेरि कोही मान्छेहरूले पपुलारिटी गेन गर्नुको लागि वर्षौँ वर्ष लाग्थ्यो भने अहिले एक दिन दुई दिनभित्रमै हुन्छन् क्या, एक दिन दुई दिन एक दुई महिनाभित्रमै हुन्छ क्या। सो यस्तो यो जुन फास्ट पेस जुन यो दुनियाँमा, यो वर्ल्डमा, यो अहिलेको ट्रेन्डमा हामीले चाहिँ हाम्रो लर्निङ एबिलिटी सरी अथवा लर्निङ पेसलाई कसरी बुस्टअप गर्ने, कसरी हाम्रो प्रोडक्टिभिटीलाई डिक्रिज नगराइकन in spite of decrease गर्नुको भन्दा यसलाई चाहिँ राइट वेमा हामीले युज गरेर चाहिँ यसलाई एज हाम्रो प्रोडक्टिभिटीलाई अझै इन्क्रिज गराउने तर्फतिर चाहिँ लगाउनुपर्छ। सो मेरो काम चाहिँ त्यो हो। सो I know मतलब स्मार्ट वर्क जुनै पनि फिल्डमा होस् या जुनै पनि सेक्टरमा होस्, सधैँ स्मार्ट वर्क गरेर पनि हुँदैन, I know that होइन। बट मेरो भनाइ के छ भन्दाखेरि हार्डवर्क पनि त्यतिकै जरुरी छ, स्मार्ट वर्क पनि त्यतिकै जरुरी छ। हार्डवर्क जति हामी जुन तरिकाले गर्छौँ त्यही अनुसारले स्मार्ट वर्क पनि एउटा हुन्छ नि, एउटै रेसियोमा लिएर जान सक्नु पऱ्यो क्या हामीले। So that is the thing, so we should understand this thing है। So maybe people will disagree with me, किन भन्दाखेरि एआई टुललाई युज गरेर आफ्नो प्रोडक्टिभिटी नै डिक्रिज गरायो, एकदम अल्छी भयो, जे कुराको जे कामको लागि पनि एआईसँग रिलाय भयो, भोलि एआई भएन भने, because the future is AI. अब एआई नै छ दुनियाँ। आजभन्दा 100 वर्ष अगाडि यो कुराहरू देखिसकेको थियो मान्छेहरूले, भिजुअलाइज गरिसकेको थियो, भिजन देखिसकेको थियो एकदमै। जो मान्छे the people who are way ahead of their time, I can give you the name of the example भनौँ न, sir I can give you the example and I can give you the name like नामै बिर्सेँ मैले। You can see the Oppenheimer, sorry not ओपनहाइमरमा त्यस्तो छैन, बट भन्न खोजेको एलन ट्युरिङ, धेरै कुराहरू छ जुन चाहिँ म अहिले त्यो सबै कुराहरू म भनेर चाहँदैन। बट आजको यो भिडियोमा फेरि हामी त्यहीबाट कन्टिन्यू गर्छौँ जहाँ मैले लास्ट भिडियोमा मैले त्यो दुईवटा एआई टुलको बारेमा मैले एक्सप्लोर, किन भिडियो धेरै लामो भएर। सो आजको यो भिडियोमा चाहिँ म अब सकेसम्म यसलाई यो म सबै एआई टुल्स एक्सप्लोर गराएर तपाईँहरूलाई, किनभने मल्टिपल एआई टुल्सहरू एक्सप्लोर गराएर यसमा भिडियोलाई म खतम गर्न चाहन्छु। सो ढिला नगरिकन स्क्रिनतर्फ स्विच गरौँ है त। I hope screen switch भयो होला है। सो यहाँ देख्न सक्नुहुन्छ अलरेडी माइन्ड ग्रास्प जुन चाहिँ यो जुन यसको यो वर्डको मिनिङ नै छ कि मतलब दिमाग, सरी यहाँ माइन्ड ग्रास्प मतलब ग्रास्प गर्ने क्या, माइन्डमा ग्रास्प गर्ने, आफ्नो दिमागमा त्यो कन्सेप्टलाई लिने भन्नु खोजेको। Turn lecture notes, articles or transcript into small summaries. अब तपाईँको लेक्चर नोटहरूलाई चाहिँ अथवा आर्टिकल अथवा ट्रान्सक्रिप्टहरूलाई चाहिँ एउटा सानो समरिजमा चाहिँ उ गर्न सक्नुहुन्छ तपाईँले, भनौँ न कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै अभियसली फेरि मैले यो अलरेडी एक्सप्लोर गरिसकेको छु, त्यही भएर पनि मलाई यो यसमा चाहिँ के छ भन्दाखेरि एउटा कुरा यसमा चाहिँ बाई गर्नुपर्ने छ क्या। सो I don't know, मतलब let's see है। Software company in Columbia Maryland. So learn 10 times faster. यो सेम त्यो नोट एलएलएम जस्तै हो क्या। मैले अलरेडी यसको भिडियो बनाइसकेको छु नोट एलएलएमको बारेमा पनि। I don't think okay note LLM अनि अरू अरू के के छ क्या जस्तै सेम यही काम गर्नेहरू एउटा एआई टुल्सहरू, मतलब different AI tools, sorry not same. Learn 10 times है लेक्चर रिडिङ, अब यो आफै रिड आउट गरेर उ गर्न सक्नुहुन्छ, मैले गरिरहनु पर्ने जरुरी छैन। Try it free, so तपाईँले ट्राई गर्न सक्नुहुन्छ।
सो यसलाई गुगल थ्रु चाहिँ हामी लगइन गर्छौँ। त्यसपछि चाहिँ अनि we'll see about this application AI tools. So obviously I feel very privileged, like I said, म सधैँ भनिरहन्छु कि I feel very fortunate, I feel very passionate about this thing. But the thing is, यसको लागि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ we have to pay. मैले यो पहिले भन्नुपर्ने थियो होइन। सो हामीले पे गर्नुपर्ने हुन्छ, फ्रीमा चाहिँ यो हामीले चलाउन पाउँदैनौँ। यदि मैले यसलाई अब ट्राई now नै गरेँ भने पनि पेपालबाट के चाहिँ क्रेडिट अथवा डेबिट कार्डबाट चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ। सो यसलाई हामी छोडेर चाहिँ हामी will move on to the next tool है। त्यही हो, अब खासमा नोट एलएलएम जस्तै हो कि कस्तो हो भन्दाखेरि चाहिँ यस्तो खालको हो कि नोट एलएलएम के के थियो मैले यार बिर्सेँ, नोट एलएलएम कि के, यस, जुन चाहिँ अब तपाईँको सेम यस्तै यस्तै खालको छ कि। मैले अलरेडी यसको भिडियो बनाइसकेको छु, त्यही भएर मैले यो तपाईँले आफैले नै ट्राई गर्न सक्नुहुन्छ होइन। सेम यस्तै खालको हो भन्नु खोजेको, सेम यस्तै खालको हो। काम एउटै एउटा जुन हुन्छ नि गर्ने टेक्निक, सरी टेक्निक भन्दा पनि गर्ने वर्किङ मेकानिजम एउटै हो, यिनीहरूको कन्सेप्ट एउटै हो होइन एप्लिकेसनको। अब यताउति यस्तो यस्तो छ, यो अहिले म यसमा जान चाहदिनँ, बट सेम यस्तै नै छ। त्यही के भन्छ यहाँ मैले के थियो त्यो उसमा त्यही लेक्चर नोटहरूले तपाईँ जस्तै तपाईँहरूसँग मानौँ तपाईँहरूसँग कुनै कलेजको तपाईँको मानौँ स्कुलको लेक्चर नोटहरू छ भने पिडिएफ फाइलमा छ या पिपिटिएक्स फाइलमा छ भने त्यो फर्मेटमा त्यो एक्सटेन्सनमा छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि not just मतलब नोट मात्र होइन, तपाईँको लेक्चर नोट मात्र होइन कि आर्टिकल या ट्रान्सक्रिप्ट छ भने चाहिँ त्यसलाई एउटा सानो एउटा समरी बनाउन सक्नुहुन्छ क्या। You can convert into that thing. So obviously म धेरै यताउति भन्न चाहदिनँ, बट अब नेक्स्ट एआई टुलको चाहिँ के छ भने पप एआई, जुनले चाहिँ तपाईँको एकदमै राम्रो एकदमै सुन्दर introduction, presentation, no design skill, तपाईँले कुनै डिजाइन स्किल चाहिँदैन, यसमा कुनै खुबी चाहिँदैन, तपाईँले प्रम्प्ट लेखेको भरमा मजाले मैले यसको बारेमा नै अलरेडी यस्तै खालको एउटा टुलको बारेमा जुन चाहिँ के पो थियो यार नाम मैले बिर्सेँ यार, फेरि पप एआई भनेर म पहिला सुरु यसमा उ गर्छु। सेम त्यो ग्यामा एआई छ नि, जुन ग्यामा एआईको ग्यामा एआई कि गामा एआई भन्ने छ, त्यसको बारेमा मैले भिडियो बनाएको थिएँ एउटा छुट्टै। सेम त्यही नै हो, सेम केही पनि होइन, त्यही हो। प्रम्प्ट हान्ने, अटोमेटिकली प्रम्प्ट तपाईँले दिइसकेपछि त्यही अनुसारको टपिक अनुसारको चाहिँ यसले जेनेरेट प्रेजेन्टेसन, जुन पावर पोइन्ट प्रेजेन्टेसन हुन्छ नि त्यो मजाले जेनेरेट गरेर दिन्छ। So that's it, you don't have to do anything. So यति गरिसकेपछि मानौँ मैले यहाँ जेनेरेट गरिदिन्छु। सो जेनेरेट गर्ने बेला जस्तै मानौँ यहाँ प्रम्प्टहरू छ, जस्तै अब मानौँ यहाँ पनि छ पेज, अब कतिवटा 8वटा पेज भएको, 10वटा पेज, 15वटा, 30वटा, 60वटा पेज भएको। अब यो 30 र 60वटा पेजको लागि चाहिँ तपाईँले बाई गर्नुपर्ने हुन्छ। बाँकी 15सम्मको चाहिँ फ्री प्लानमै तपाईँले पाउन सक्नुहुन्छ। म अहिलेको लागि 8 गर्छु। जस्तै स्लाइडको फर्महरू कस्तो खालको, जस्तै बिजनेस ब्लग भएको, quiz, project proposal, religion, financial report, health care, annual report, के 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 छ। अब अनाउन्समेन्ट, अनलाइन मिडिया। मानौ मलाई चाहिँ अहिलेको लागि म जेनरल या अथवा एजुकेसनल होइन, टेक्निकल छैन, टेक्नोलोजी सेक्टरको। Okay, product, business plan, self introduction, conference, project report, research report, public speech, documentation, educational slide लेखिदिनु अहिलेको लागि। सो we are यो भिडियो बेस्ड अन एजुकेसनलै त हो नि, टेक्नोलोजीको एजुकेसनको बारेमा त हो। So okay, AI scratch, sorry AI search, AI gen limited free भनेको छ। सो अब अभियसली एआई जेन लिमिटेड फ्री गर्दा पनि केही फरक पर्दैन। डिफल्ट बाई डिफल्ट जे सेटिङ छ त्यही नै सेट गरिदिइरहेको छु, कन्फिगर गरिदिइरहेको छु, त्यहाँभन्दा केही पनि गरेको छैन। म प्रम्प्ट दिन्छु, जस्तै मानौँ होइन मानौँ ओके, अब प्रेजेन्टेसनको टाइटल हामीले स्पेसिफाई गर्न सक्छौँ। मानौँ मलाई चाहिँ इन्ट्रोडक्सन टु एल्गोरिदम गरिदिउँ, अथवा मानौँ यो एल्गोरिदम अलिकति हुने छ होइन, अलिकति एडभान्सै टपिक भयो, इन्ट्रोडक्सन टु टेक्नोलोजी अथवा introduction to information technology. I know मतलब मैले यो यतिकै जानी जानी नै गरेको हो होइन, मतलब केही पनि हुँदैन, अटो करेक्ट भइदिइहाल्छ। सो यो सर्च पनि गर्न सक्नुहुन्छ, यसलाई इनेबल गऱ्यो भने सायद मेरो विचारमा वेबबाट सर्च पनि गरिदिन्छ होला, I don't know, but Can up to one project you can upgrade भनेपछि मैले अलरेडी यो गरिसकेको रहेछु, एउटा प्रेजेन्टेसन बनाइसकेको छु मैले, किनभने भिडियो अलरेडी बनाइसकेको थिएँ, तर त्यो बेला माइक ऊ नभएर। सेम ग्यामा एआई जस्तै हो। अब ग्यामा एआई के हो कस्तो हो भन्दाखेरि चाहिँ सेम एउटै नै हो, केही फरकै छैन। त्यो एउटा वेबसाइटको नाम मात्र फरक ऊ मात्र हो, न त काम गर्ने एउटै हो। अलिकति त्यो युआई, अलिकति युआई लुक डिफ्रेन्ट हो, न त एउटै हो काम। सो पप एआई सेम त्यही हो, केही फरकै छैन। अब यहाँ चाहिँ यस्तो यस्तो दिएको छ होइन, फ्री भर्सनमा यस्तो, प्रोमा यस्तो, अनलिमिटेडमा यस्तो होइन, अभियसली सेम त्यही नै हो। सो मानौ मैले gamma.ai request demo गरौँ। ग्यामा ए मैले गलतमा आयो जस्तो लाग्यो मेरो विचारमा। ग्यामा यो ग्यामा हो, यो होइन, sorry, my mistake, my apology. So but you get the point होइन। अब यही हो, यो यसको फ्री भर्सन सकेको रहेछ। मानौ तपाईँले यो पनि गर्न सक्नुहुन्छ, जस्तै अब पेस्ट पनि गर्न सक्नुहुन्छ, जस्तै पेस्ट इन टेक्स्ट रे अबाउट एड, यो ठिक छ होइन। Intro to computer technology, I don't know, let's see. अब यसको लागि पनि त्यही नै छ होइन, सेम यही हो होइन, केही पनि गाह्रो छैन, केही पनि यो छैन, सेम एउटै हो, इन्टरफेस मात्र फरक हो। त्यही त इन्टरफेस मात्र फरक हो, बाँकी एउटै एउटै खालको छ। Presentation, web page, document, social. अब यहाँ के के छ यस्तो यस्तो। मानौ मलाई सेमिनार अफ the योलाई उयो गरौँ, जेनेरेट गरिदिउँ। अब यसमा चाहिँ गाइड गरिदिइरहेको छ अझै राम्रोसँग, अझै सजिलोसँग होइन। अरू त त्यही नै हो, केही फरक छैन, सेम यस्तै छ। त्यसमा नि थिमहरू सेलेक्ट गर्न लाउँछ यो जस्तै ग्यामामा जस्तै। ओके, अनि यस्तो यस्तो छ। अब यहाँ तपाईँले कन्टेक्सहरू सेम यस्तै हो। अब यसको बारेमा भिडियो अलरेडी बनाइसकेको छु, त्यही भएर म यसको बारेमा त्यति धेरै एक्सप्लोर गर्न चाहदिनँ। सो त्यही भएर पप एआईको अहिले अब त्यसको प्लान, फ्री प्लान चाहिँ त्यसको फ्री हुन्छ नि, एउटा स्टक सकेको छ त्यसको, ऊ भनौँ न के भन्छ त्यसलाई, क्रेडिट सकेको छ। त्यही भएर चाहिँ अब एउटा मात्रै बनाउनु मिल्दो रहेछ, अलरेडी मैले एउटा बनाइहालेँ क्या। सो अब नेक्स्ट हेर्दाखेरि ज्यापियर, जुन चाहिँ हाम्रो अटोमेसन बिल्ड गर्ने काम गर्छ, जुन चाहिँ अब हाम्रो भनौँ न कोड नगरिकन, कोड नलेखिकन होइन हामीले अटोमेसन बिल्ड गर्न सकिन्छ, जुनले गर्दाखेरि हाम्रो घन्टौँ घन्टाको टाइम चाहिँ सेभ गर्न सक्ने भयो। सो ज्यापियरको बारेमा हामी एकचोटि एक्सप्लोर गर्छौँ, so that will see what is this thing भनेर। अलरेडी मैले अब यो पनि सबै हो गरिसकेँ। अब एउटा के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ अब automation more integration than any भनेर। सो अटोमेट मतलब तपाईँको यस्तो हो, वर्कफ्लो एजेन्ट्स अथवा एपहरूको अटोमेट, एउटा एआई वर्कफ्लो भनौँ न, अथवा एजेन्ट्सहरू या एपहरू यसलाई अटोमेट गरिदिने काम गर्छ, त्यति हो। सो अब अभियसली तपाईँले अलरेडी मैले यो कुराहरू गरिसकेको छु, there is no big deal है। सो मैले अलरेडी यो सबै कुराहरू एक्सप्लोर गरिसकेको छु भनौँ न। सो यो मैले 21 घन्टा अगाडि गरिसकेँ भनेर यहाँ देखाएको छ। सो त्यही मैले भने जस्तै अब यो आफैले तपाईँले एक्सप्लोर गर्दै जान सक्नुहुन्छ। अब यहाँ बेसिक 3 मिनटको भिडियो यहाँ डेमो हेर्न सक्नुहुन्छ होइन, भिडियो हेरेर मजाले सिक्न सक्नुहुन्छ। अनि अरू के छ, अरू त्यही हो फर्म्स। एउटा यस्तो हुन्छ नि, जस्तै तपाईँलाई कुनै टास्क अटोमेट गर्न मन लाग्यो, मानौ तपाईँलाई एउटा मिटिङ सेट गर्न मन लाग्यो होइन, गुगल मिट के छ मानौ, त्यसमा या कुनै एउटा जुममा केही एप्लिकेसनहरूमा इन्टिग्रेट गरेर तपाईँको मिटिङ सेट गर्नु मन लाग्यो भने टाइम, भेन्यू अथवा कुन डेट होइन, त्यो कुरालाई अटोमेटिकली तपाईँले करेन्ट किन लागिरहेछ मुखमा मलाई, सो करेन्ट जस्तो जस्तो लाग्यो त्यो भएर। सो त्यो कुरालाई अटोमेट गर्नुको लागि या मानौ तपाईँले भिडियो अपलोड गर्न खोज्नु भइरहेछ जुन चाहिँ यो टाइमिङमा चाहिँ, यो टाइममा, यो डेटमा चाहिँ होइन प्रिमियर गर्न चाहन्छ भने त्यो बेला यसरी अटोमेट गर्न सक्नुहुन्छ। अब यसको यो भास्ट छ है, मैले सब कुराहरू एक्सप्लोर गरिसकेको छुइनँ, त्यही भएर मलाई पनि यसको आइडिया फुल्ली थाहा छैन है। बट मैले तपाईँलाई हिन्ट दिने हो, एउटा गाइड गर्ने हो, एउटा तपाईँलाई आदर्श देखाउने एउटा principle. I am just trying to show you the right principle, right way, एउटा राइट पाथ मैले तपाईँहरूलाई गाइड गर्ने हो। बाँकी त तपाईँहरूले यो कुरालाई कसरी लिनुहुन्छ, that's on you. I hope you get the point. Okay, analyze and return data. Okay, सो मानौ linked asset, sorry, form submitted, rename. म एउटा के गर्छु भन्दाखेरि, ओके नाइस, च्याटबटहरू पनि गर्न सक्नुहुन्छ। यो अलि स्लो छ क्या, यही कुराले चाहिँ अलिकति मलाई पनि चित्त बुझ्दैन होइन। अब मेरो ल्यापटप, मेरो पिसी स्लो छ त स्लो छ। अब यसलाई मैले अपग्रेड गर्न खोजे हो, बट त्यही नै हो, अपग्रेड गर्न खोज्दा पनि यो नहुने भएको भएर। च्याटबट मानौँ मैले क्रिएट अ न्यू च्याटबट, मानौँ मैले प्रसुम बट, यो डिलेक्टिभ प्रसुम बट, यो sign new chatbot will be ready soon. अब च्याप्सहरू बनाउनु भयो, बनाउनु मिल्यो च्याटबट। अब धेरै कुरा छ, सबै कुराहरू चाहिँ म अब तपाईँहरूलाई एक्सप्लोर गरेर उ गर्न टाइम लाग्छ। मेन कुरा अब त्यही हो, अरू त के भन्नु होइन। Start builder, how can I help you, static generated, okay object यस्तो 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 होइन। How can I help you, ask me anything. मानौ I need a favor of, sorry, favor spelling mistake भयो, त्यही पनि अटो करेक्ट हुन्छ। I need a favor of doing right way of running मानौ। Let's see. Prasum bot. It seems like you might be looking for tips or guidance or proper running technique. However, I said, okay, feel free to ask. Yes, I need proper information and details or procedure for this. Okay, यस्तो भनिरहेको छ कि यसलाई अलिकति अझै धेरै कन्टेक्स्टमा चाहियो होइन, राइट इन्फर्मेसन प्रोभाइड गर्नको लागि। ओके, फर my मानौ अब म यो leg movement, teach me how can I move fast. Okay, यसले एउटै कुराहरू रिपिट गर्दा चाहिँ मजाले ऊ भएको छैन जस्तो छ, त्यही भएर होला। So I think object you're exceptional यस्तो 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 generated static, how can I help you. So description यही कुराहरू दिइरहेको जस्तो लागिरहेछ मलाई। I guess एउटै कुराहरू रिपिट भइरहेछ कि यसमा, एउटै खालको कुराहरू। सो I think यो कुराहरू आफैले मिलाउन सकिन्छ होइन। माइट टेक अ वाइल है, अलिकति टाइम चाहिँ लाग्छ यसको लागि होइन। भिडियो धेरै लामो बनाउन चाहँदैन। इन्टिग्रेसनको कुराहरू छ, इन्टिग्रेट गर्न सक्नुहुन्छ धेरै कुराहरू, स्ल्याक, फेसबुक मेसेन्जर, जिमेल। किन भन्दाखेरि यो कुराहरू तपाईँले इन्टिग्रेट गरिसकेपछि यसमा पनि अप्लाई गर्न सक्नुहुन्छ क्या। Okay, reply to direct messages send to your page रे, reply to message in channel. अब यो अटोमेट गर्न सकिन्छ यो कुराहरूलाई होइन। फेरि म ज्यापियरमा जान्छु, ज्याप्समा जान्छु, ज्याप्समा हेर्छु। सो धेरै कुरा छ है। I am also new to this tool है, यो एआई टुल। मैले त्यही योभन्दा अगाडि त्यो भिडियो बनाउँदाखेरि एकचोटि खोल्या हो, त्यति हो। त्यो बेला फर्स्ट टाइम, यो सेकेन्ड टाइम हो। अब यसलाई धेरै कुराहरू बुझ्नको लागि धेरैचोटि आफूले यो कुरामा इन्भल्भ हुनु पऱ्यो, इन्गेज हुनु पऱ्यो। यसको बारेमा अझै डिटेलिङको लागि आफूले यही कुरामा टाइम स्पेन्ड गर्नुपर्छ, त्यही हो। इन्ट्रेक्ट गर्नु पऱ्यो, त्यही हो, इन्गेज हुनु पऱ्यो। यो कुरा अझै एक्सप्लोर गर्दै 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 जाने हो, so that you can do by it yourself. मजाले अनि बुझ्न सक्नुहुन्छ भनौँ न। ओपन इन इन्टरफेस छ। तिर्खा लाग्यो ल, एकछिन त बोतलमा पानी त ल्याएको थिएँ मैले बेला। I like this. Okay, United यो नेक्स्ट रे, यस्तो यस्तो रे। मानव पेज उ गर्न सकिन्छ। Here's a link to यस्तो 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 ए बाक। Create a page to add form listing and more.
ओके, क्रिएट पेज गरौँ। पेजको नेम के गर्ने? पेज टु एड फर्मले एउटा पेज क्रिएट गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब मानौँ मैले अहिलेको लागि म केही पनि गर्दिनँ होइन। ओके, यो कुराहरू त्यति गाह्रो चाहिँ होइन, but might take a while होइन। सो थिमहरू भयो, सेटिङ होइन। So I think you have to just explore by it yourself है यो कुराहरू चाहिँ। Kind of chatbot interface, canvas हेरौँ, क्यानभस के रहेछ हेर्नु न। क्यानभसको बारेमा मैले हेरिसकेको थिएँ कि थिएन यार। एजेन्ट्स, जुन चाहिँ एजेन्ट्सले त अभियसली तपाईँको कामहरू अझै राम्रो तरिकाले अझै हामीलाई सुविधाजनक बनाइदिन्छ भनौँ न। एजेन्ट्सले हामीले सिस्टम रेकमेन्डेसनहरू पाउन सक्छौँ। डिस्क्राइब your process भनेको छ, visualize your team's most important processes and automate more of your business through AI powered system, diagram tools, smart recommendation, build entire systems. Get a system recommendation, tell us what you're building रे। मानौ and I can Canvas create a system for you रे। अच्छा, your process, okay, describe your process. के गरौँ त, जस्तै visualize your team's most important process and automate more of your business through AI powered system, smart recommendation build. यतिकै त जेनेरेट हुँदैन, यसमा केही न केही त मैले गर्नुपर्ने हुन्छ, बट त्यही पनि देखाउनु त देखाइरहेछ। Start building. So will use Zapier to create an online form. Okay, यो जस कुनै पनि टास्कहरू, एउटा सेट अफ टास्कहरू चाहिँ होइन, त्यसलाई अटोमेट गर्नको लागि चाहिँ हामीले युज गर्न सकिन्छ। So that is a thing I assure you, मतलब तपाईँहरूले मजाले बुझ्नुभयो होला यो कुराहरू है। सबै कुराहरू मैले खुलस्त तरिकाले गरेको छुइनँ, सबै एक्सप्लोर गरेको छुइनँ, बट मैले चाहिँ आइडियाहरू चाहिँ दिइरहेको छु, तपाईँलाई गाइड गरिरहेको छु होइन। सो यो मैले अलरेडी बनाइसकेको कुरा हो। जस्तै अब यसमा पनि धेरै कुराहरू गर्न मिल्छ, इरर ह्यान्डलिङ नोट यस्तो उस्तो होइन, अनि यस्तो यस्तो एड नोट छ, धेरै कुराहरू जुन चाहिँ अब आफैले एकचोटि एनालाइज गरिसकेपछि चाहिँ तपाईँले आफैले एक्सप्लोर गरिसकेपछि चाहिँ आउँछ। इनपुट फिल्डहरू सेम यो एआई एजेन्टहरू बनाउने जस्तै खालको छ क्या। इन्टर फिल्ड, अब फिल्डको नामहरू लेख्न सक्नुहुन्छ, फिल्ड भ्यालु, प्रम्प्टहरू भयो, आफ्नै प्रम्प्टहरू। Okay, custom prompt GPT-4o o1 मोडललाई गरिदिउँ यसमा होइन। मानव इनपुट फिल्डमा के गरौँ त, फिल्डको नेम मानव मैले प्रसुम फिल्ड लेखिदिन्छु यहाँ, अथवा अलिकति एउटा रिलेभेन्ट नेम दिनुपर्छ। फिल्डको भ्यालु मानव enter text or insert area, form submission table record ID के मानव यही गरिदिउँ होइन। So is this an image to be analyzed? Yes, save गरिदिन्छु। So prompt, give me an data of specific person, add field, यहाँ अझै पनि फिल्डहरू एड गर्न सकिन्छ है। सो आउटपुट फिल्ड, आउटपुट फिल्डमा okay, field name, sorry field name मैले यहाँ प्रश्न फिल्ड है, युजर फिल्ड नेम अथवा आइडी नम्बर के यताउति दिए भए हुन्थ्यो होला। So nonetheless enter field name ठिकै छ। यो खासै त्यस्तो ऊ चाहिँ होइन होइन, कम्प्लेक्स कुरा चाहिँ होइन, बट के छ भन्दाखेरि चाहिँ अलिकति प्र्याक्टिस चाहिन्छ होइन। अब मैले यो धेरै गरेको छुइनँ, त्यही भएर मलाई अलिकति यो सोच्न बाध्य कुराहरू भयो क्या, यस्तो कुराहरू सोच्न बाध्य भन्दा पनि अब यो अलिकति गर्नुपर्ने हुन्छ होइन। मैले त्यो भन्न खोजेँ होइन कि मलाई हामीले गर्नै नसक्ने कुरा चाहिँ होइन, यो गर्न सकिन्छ होइन। यताउति आफ्नो एउटा हुन्छ नि डिटेलिङ दिएर त्यो फिल्डहरूमा फर्म फिलअप गरेर जस्तै, अनलाइन फर्म फिलअप गरेर जस्तै ट्याक्क एउटा प्रोटोकल सेट गर्ने एउटा फिल्डहरूमा होइन, त्यो अनुसारको एउटा प्रोटोकल सेट गरेर उ गर्न सकिन्छ। So I hope you guys get the point. So video धेरै लामो भइसक्यो होला, सो त्यही भएर चाहिँ म अब के गर्छु भन्दाखेरि चाहिँ फ्युचरपेडिया भनेर चाहिँ खासमा यस्तो, तपाईँले अब एआई टुलहरू हुन्छ नि क्याटेगोरीमा एक्सप्लोर गर्न सक्नुहुन्छ कि अब कुन क्याटेगोरीको लागि, बिजनेसको लागि हो कि टेक्नोलोजीको लागि, सफ्टवेयरको लागि हो कि मार्केटिङको लागि हो कि अथवा एजुकेसनको लागि हो कि, सबै एउटा हुन्छ नि। सो यो कुराहरू तपाईँले यसमा गर्न सक्नुहुन्छ। ए तरिका यार बन्द गरिदिउँ न यिनीहरूलाई। फ्युचरपेडिया, इन्साइक्लोपेडिया जस्तै भनौँ न, इन्साइक्लोपेडियामा पनि त त्यो तपाईँको त्यो कस्तो यार पोल छ यार, हट। ओके, यो तपाईँले देख्न सक्नुहुन्छ ए कस्टमर सर्भिस सपोर्ट यस्तो क्या, copy.ai यो पनि एउटा एआई टुल हो। यो पनि एउटा लोगो मेकर, नेमचिप यो पनि एउटा हो। ब्राउज टुल गरेँ मैले, ब्राउज टुल गरेपछि AI productivity tool, AI video tool. अब यस्तो हुन्छ, अब सबै कुरा फ्री हुन्छ भन्ने चाहिँ हुँदैन, बट फ्री पनि हुन्छ, बट एउटा लिमिटमा हुन्छ। मतलब धेरै फिचरहरू हामी सबै पाउँदैन फ्रीमा पनि, बट पेड गऱ्यो भने I think worth it हुन्छ। मान्छेले पेड गरेर धेरै कामहरू गरिरहेछन् गर्नेले होइन। So prompt generator, AI text prompt writing generators, paraphrasing, phrasing, story teller, copy writing, business टुलहरू, AI business टुलहरू भयो, अटोमेसन टुलहरू, इमेज टुल, मतलब धेरै छ होइन। मिक्स एआई टुल र fitness, religion, student, fashion, code टुलहरू भयो, code assistant, low code no code भनेपछि एसक्युएल। सो मानौँ न भिडियो इन्हेन्सर, ओहो हो, दाभिन्सी रिजल्भ, फ्रिमियम, के हो फ्रिमियम भने चाहिँ फ्री प्लस प्रिमियम हो कि क्या हो? पेड भएपछि त अभियसली पेड भर्सन भइहाल्यो। I hope you get the point होइन। यो एउटा एआई टुलको चाहिँ एउटा मार्केट, सरी एआई टुलको चाहिँ एउटा ऊ हो भनौँ न, इन्साइक्लोपेडिया भनौँ न, जहाँ चाहिँ जाउँ इन्साइक्लोपेडियामा तपाईँको त्यो एनिमलको सबै उहरू डिटेल हुन्छ नि, सबै एनिमलहरूको स्पिसिसहरू हुन्छ नि, हो त्यस्तै। सो या यति नै थियो भिडियोमा, धेरै बोलेर घाँटी नै कस्तो सुक्न थाल्यो, मुखमा खै के कस्तो कस्तो भयो क्या। So I hope you guys get the point. So अब यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु, लाइक गरिदिनु होइन, कमेन्ट सेयर सबै गरिदिनु, सब्सक्राइब गरिदिनु मेन कुरा होइन। अनि त्यसपछि मोर इम्पोर्टेन्टली अरूलाई पनि सजेस्ट गरिदिनु, रेकमेन्ड गरिदिनु कि यो च्यानलमा यस्तो यस्तो कुराहरू छ related to tech, coding, programming होइन, टेक्नोलोजी रिलेटेड सबै कुराहरू जुन चाहिँ एकदमै इन्फर्मेटिभ तरिकाले मैले एकदमै कन्फाइन्ड वेमा चाहिँ मैले उ गरेको छु है, भिडियोहरू बनाएर राखेको छु। So people should understand this. मतलब मैले धेरै इफोर्ट लगाएर या डेडिकेसन गरेर गरेको छु, बट म यो कुरालाई म एज अ ऊ लिन चाहदिनँ, के अरे एक्सक्युज दिन चाहदिनँ कि मतलब सबैजनाले हार्डवर्क गरिरहेको हुन्छ, सबैजनाले इफोर्ट लगाइरहेको हुन्छ, डेडिकेसन गरिरहेको हुन्छ, सबै मान्छेहरू सक्सेस हुन्छ भन्ने हुँदैन। So I know that, but the thing is your mantra should be keep going, keep moving forward.